आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सीमा छेत्रीबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। आरजीकर अस्पतालमा कथित वित्तीय अनियमितताको आरोपमा पक्राउ परेका पूर्व प्रधानाचार्य सन्दीप घोषले सीबीआई जाँचलाई चुनौती दिँदै दर्ता गरेको याचिकामाथि सुनवाई गर्न शीर्ष अदालतले अस्वीकार गरेको छ। प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रिय शिक्षक पुरस्कार विजेता शिक्षकहरूसित आज भेट गरी मातृभाषामा शिक्षाको महत्वबारे प्रकाश पार्नुभयो। आरजीकर अस्पताल काण्डमा न्यायको मांग गर्दै बीजेपीले बंगालका मण्डलहरूमा आज चक्काजाम अभियान चलायो। हिन्दू नारीहरूको महान चाड़ तीज पर्व गोर्खाल्याण्ड क्षेत्रीय प्रशासन जीटीए क्षेत्रमा आज धूमधामसित पालन। पेरिस प्याराओलम्पिकमा हाई जम्पमा प्रवीण कुमारले स्वर्ण पदक जितेका छन्। खरसाङमा जारी अन्तर कार्यालय फुटबल प्रतियोगिताको फाइनलमा आइतबारको दिन आकाशवाणी खरसाङको भिडन्त खरसाङ सिभिक पुलिससित हुनेछ। अब समाचार विस्तारमा। सर्वोच्च अदालतले आरजीकर मेडिकल कलेजमा भएको कथित आर्थिक अनियमितताको सीबीआई जाँचलाई चुनौती दिने सन्दीप घोषको याचिकामाथि सुनवाई गर्न अस्वीकार गरेको छ। मुख्य न्यायाधीश डीवाई चन्द्रचूड़को अध्यक्षतामा रहेको बेन्चले कोलकाता उच्च न्यायालयले अनुसन्धानको निगरानी गरिरहेको र अनुसन्धानको जिम्मा सीबीआईलाई दिएको जनाएको छ। यस्तो समयमा अभियुक्तको रूपमा सन्दीप घोषलाई जनहित याचिकाको कार्यवाहीमा हस्तक्षेप गर्ने कुनै अधिकार छैन। घोषकी वकिल मीनाक्षी अरोड़ा अनुसार यो याचिकामा कथित आर्थिक अनियमितताको सीबीआई जाँचलाई चुनौती दिएको छैन र अस्पतालमा डाक्टरको कथित बलात्कार र हत्यासँग यसको सम्बन्धमाथि प्रश्न उठाइएको छ। राज्यको मुख्य सचिव मनोज पन्थले राज्यपाल सीबी आनन्द बोससँग शिष्टाचार भेटघाट गर्नुभयो, जसमा राज्यपाल र मुख्य सचिव बीच के विवरण सार्वजनिक गरिएको छैन। राजभवन स्रोत अनुसार पन्थ राज्यपालसँग औपचारिक भेटघाटका लागि आउनुभएको थियो। नवनियुक्त मुख्य सचिवले राज्यपाललाई भेट्ने परम्परा रही आएको छ, जुन औपचारिकताका रूपमा गरिन्छ। यही औपचारिकता अन्तर्गत पन्थले राजभवनमा उक्त भेट गरेको विश्वास गरिन्छ। यद्यपि राजभवन स्रोतका अनुसार बैठकका क्रममा राज्यपालले हालै राज्य विधानसभामा पारित अपराजिता महिला तथा बाल बालिका विधेयक 2024 माथि आपत्ति जनाएका थिए। राज्यपाल सीबी आनन्द बोसले पश्चिम बंगाल विधानसभामा हालै पारित अपराजिता विधेयक 2024 प्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। कुनै पनि विधेयकको सहमतिका लागि आवश्यक पर्ने विधेयकसँगै आवश्यक टेक्निकल रिपोर्ट राज्य सरकारले नपठाएको उहाँको भनाइ छ। उहाँ अनुसार पश्चिम बंगाल सरकारले यस्तो रवैया अपनाएको यो पहिलो पटक भने होइन। राज्यपालले अझ भन्नुभयो, प्राय राज्य सरकारले विधानसभामा पारित भएपछि विधेयकसँगै यो आवश्यक रिपोर्ट पठाउँदैन र पछि जब विधेयक पारित हुँदैन त्यसको दोष राजभवनमाथि थोपिन्छ। यसका साथै यो सम्पूर्ण प्रक्रिया नियम विपरीत भएको पनि बताउनु भएको छ। कोलकाताको आरजीकर कलेज र अस्पतालमा महिला प्रशिक्षु डाक्टरसित बलात्कार र निर्मम हत्या साथै पश्चिम बंगालमा महिलाहरूसित लगातार भइरहेको हिंसा, अत्याचार, बलात्कारका घटनाहरूमा राज्यको ममता सरकारको विफलतालाई लिएर बीजेपीले धर्मतलामा लगातार धरना गरिरहेको छ। धरना प्रदर्शनको आज नवम दिन हो। बीजेपीले राज्यमा महिलाहरूको सुरक्षा र कानूनको राजको मांग गरिरहेको छ। राज्यमा गुण्डा राज सरकारद्वारा प्रायोजित भएको भन्दै भाजपाले मुख्यमन्त्री ममता ब्यानर्जीको राजीनामाको मांग गरिरहेको छ। अर्कोतिर आरजीकर अस्पतालकी पीड़िताका माता पिताले ममता सरकारले आरोपीहरूलाई बचाइरहेको तथा साक्ष्यहरू नष्ट गरेको गम्भीर आरोप लगाउँदै पीड़िताले जीवनमा देखेको सुनौलो सपनाहरूलाई मीडियामा सार्वजनिक गर्दै ममता राजमा न्याय नपाइने समेत बताएको छ। मामिलालाई दबाउन भनी पुलिसले पीड़िताको माता पितालाई पैसा दिन अफर समेत गरेको माता पिताले आरोप लगाएका छन्। अर्कोतिर आरजीकर काण्ड तथा पश्चिम बंगालमा महिलाहरूको सुरक्षाको मांग गर्दै बीजेपीले राज्यभरि प्रत्येक मण्डल स्तरसम्म चक्का जाम गर्ने अभियान चलाइरहेको छ।
आरजीकर मेडिकल कलेज र अस्पतालमा दुष्कर्म र हत्याको मामलामा न्यायको माग गर्दै सड़कमा निक्लेका मानिसहरूबीच पनि महिलाहरूसँग यौन उत्पीड़नको घटना अघि आएको छ। बुधबार राति शहर र त्यसको छेउछाउका धेरै जग्गाहरूमा विरोध प्रदर्शन दौरान महिलाहरू यौन उत्पीड़नका शिकार भए, जसपछि पुलिसले धेरै आरोपितहरूलाई गिरफ्तार गरे। प्रधानमन्त्री नरेन्द्र मोदीले जल संरक्षण नीति केवल नीति मात्र नभई सामाजिक प्रतिबद्धताको विषय भएको बताउनु भएको छ। उहाँले भन्नुभयो, यो एक प्रयास र पवित्र कार्य पनि हो जुन काममा उदारता र जिम्मेवारी छ। प्रधानमन्त्री मोदीले आज गुजरातको सूरतमा भिडियो कन्फरेन्स मार्फत जल संरक्षण पहल जल संचय जन भागीदारीको शुभारम्भलाई सम्बोधन गर्दै उक्त कुरा बताउनु भएको हो। समाचार आकाशवाणी खरसाङबाट सुन्दै हुनुहुन्छ। प्रधानमन्त्री नरेन्द्र मोदीले मातृभाषामा शिक्षाको महत्वमा जोड़ दिनुभएको छ। श्री मोदीले आज नयाँ दिल्लीमा राष्ट्रिय शिक्षक पुरस्कारले सम्मानित शिक्षकहरूसँग अन्तर्क्रियाको क्रममा उक्त कुरा बताउनुभयो भने उहाँले ती शिक्षकहरूसँग राष्ट्रिय शिक्षा नीतिको प्रभावबारे छलफल गर्नुभयो। श्री मोदीले शिक्षकहरूले विद्यार्थीहरूलाई विभिन्न भाषाहरूमा स्थानीय लोक कथाहरू सुनाउन सुझाव दिनुभयो ताकि विद्यार्थीहरूले धेरै भाषाहरू सिक्न सकुन् र भारतको जीवन्त संस्कृतिसँग परिचित हुन सकुन्। प्रधानमन्त्रीले भन्नुभयो, शिक्षकहरूले आफ्नो विद्यार्थीहरूलाई शैक्षिक भ्रमणमा लैजानुपर्छ ताकि भारतको विविधता जान्न सकुन्। प्रेस ब्यूरो अफ इण्डिया PIB को पूर्व क्षेत्रका अतिरिक्त महानिदेशक SN चौधरीले PIB कोलकाताद्वारा अलिपुरद्वारमा आयोजित वार्तालाप कार्यक्रमलाई सम्बोधन गर्दै प्रेसको भूमिकामाथि प्रकाश पार्नुभयो। भारतको सूचना तथा प्रसारण मन्त्रालयद्वारा पत्रकारहरूसितको वार्तालाप कार्यक्रम बमोजिम अलिपुरद्वारमा आज वरिष्ठ पत्रकारहरूको भेलालाई श्री चौधरीले सम्बोधित गर्नुभयो। तीजको व्रत कालिम्पोङ लगायत दार्जीलिङ पहाड़को विभिन्न स्थानहरूमा धार्मिक परम्परागत रूपमा सम्पन्न गरिएको छ। हिन्दू मान्यता अनुसार हरितालिका तीज व्रत विशेष महिलाहरूद्वारा निर्जला व्रत बस्ने परम्परा रहेको छ। यस दिन विवाहित महिलाहरूले आफ्नो पतिको सुस्वास्थ्य दीर्घायुको कामना सहित यो व्रत पानी पनि नपी विशेष शिवजीको पूजा आराधना गरेर व्रत गर्छन् भने अविवाहित युवतीहरूले योग्य र सक्षम पतिको कामना सहित समाज र परिवारमा समृद्धिको कामना गरेर पूजा अर्चना गर्ने धार्मिक मान्यता रही आएको छ। बढ़दो ट्राफिक जामले गर्दा दार्जीलिङ बदनाम भइरहेकोमा दार्जीलिङ लक्ष्य समूहले क्षोभ प्रकट गरेको छ। वैकल्पिक बाटो तयार नभएसम्म यो समस्याको जिल्ला अनि क्षेत्रीय प्रशासनले निदानको पहल गर्नुसँगै राजमार्ग 55 किनाराको टुरिस्ट पोइन्टहरूमा छुट्टै पार्किङ व्यवस्था निर्माण गरिनुपर्ने समूहले माग गरेका छन्। राष्ट्रिय राजमार्ग 10 यथाशीघ्र मालवाहक गाड़ीहरूको निम्ति पनि खोल्नुपर्ने हाईवे तृणमूल कांग्रेस कमिटि अध्यक्ष संजोग गुप्ताले माग राखेका छन्। पार्टीको पक्षबाट राजमार्गको निरीक्षण गरी बाटोको अवस्थाबारे जानकारी जुटाएपछि 8 टनसम्म मालवाहक गाड़ी आवत जावत गर्न सक्ने आफूहरूले जानकारी पाएको बताउँदै संजोग गुप्ताले कुनै पनि गाड़ीले निर्धारित ओजन भन्दा बढ़ी माल नबोकेको दिन आह्वान गरेका छन्। भवनको अवस्था शोचनीय बनेको भन्दै जीटीएद्वारा बिजनबारी पुलबजार ग्राम पञ्चायत कार्यालयको मर्मत गरिने भएको छ। लगभग 20 लाखको लागत खर्चमा भवनको मर्मत गरिने बताइएको छ। यसैलाई लक्षित गर्दै आज एक वैदिक पूजा अर्चनाको साथमा उक्त मर्मत कार्यको शुभारम्भ पञ्चायत प्रधान पद्मा सुब्बाको बाहुलीबाट गरियो। पेरिसमा जारी प्यारा ओलम्पिक खेलमा उत्कृष्ट प्रदर्शन गर्दै भारतका खेलाड़ी प्रवीण कुमारले पुरूष हाई जम्प T64 मा स्वर्ण पदक जितेका छन्। खरसाङको मन्टिभिट खेल मैदानमा आज खेलिएको अन्तर कार्यालय फुटबल प्रतियोगिताको सेमी फाइनल म्याचहरूमा जीत हासिल गरी सिभिक पुलिस खरसाङ अनि आकाशवाणी खरसाङ फाइनलमा पुगेका छन्। फाइनलमा दुवै टीमको भिडन्त आउने आइतबार 8 सेप्टेम्बरको दिन हुनेछ। आज खेलिएको पहिलो म्याचमा सिभिक पुलिस खरसाङले WBDCL हाइड्रोको टीमलाई 3-0 गोलले पराजित गरी फाइनलमा प्रवेश गर्यो। आज खेलिएको अर्को म्याचमा आकाशवाणी खरसाङले एसआईको टीमलाई 3-1 गोलले पराजित गरी फाइनलमा प्रवेश गर्यो। दोस्रो सेमी फाइनल म्याचमा प्रथम उत्तरार्धमा आकाशवाणीको टीम एक गोलले अघि थियो। दोस्रो हाफको शुरूमै एसआईको टीमले गोल गरी स्कोर बराबरीमा ल्यायो, तर आकाशवाणीको टीमले अन्य दुई गोल गरी विजय सुनिश्चित गरेको छ। अब अन्तमा प्रमुख समाचार। आरजीकर अस्पतालमा कथित वित्तीय अनियमितताको आरोपमा पक्राउ परेका पूर्व प्राचार्य सन्दीप घोषले सीबीआई जाँचलाई चुनौती दिँदै दर्ता गरिएको याचिकामाथि सुनवाई गर्न शीर्ष अदालतले अस्वीकार गरेको छ। आकाशवाणी खरसाङबाट समाचार पूरा भयो।